दाइ जय मसीह।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न, नाम।
मेरो शुभ नाम एउटै मात्रै छ, तोया बहादुर कुमाल।
हो, घर कहाँ नि हजुरको?
मेरो पालुङटार नगरपालिका वार्ड नम्बर 7 पुणे पिपल स्थित पर्छ।
ए, मण्डलीको नाम के हो नि?
सुसमाचार्य मण्डली।
हो, त्यो मण्डलीमा हजुर के हुनुहुन्छ, पास्टर?
अहिले अगुवाको सेवा गर्दैछु।
ए, अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
हामी दुईजना श्रीमान श्रीमती मात्रै हौँ।
ए, छोराछोरी?
छोराछोरीहरूले विश्वास गर्नुभएको छैन।
ए, कतिजना छन् छोराछोरी?
छोरा दुईवटा छ, चारवटा छोरी हुन्, सबैको बिहे भइसक्यो।
ए, उहाँहरू विश्वास गर्नुहुन्न?
विश्वास गर्नुभएको छैन।
ए, हजुरले विश्वास गर्नुभएको कति वर्ष भयो?
अहिले मैले 9 वर्ष पुरा भएर 10 वर्ष सुरु हुँदैछ।
ए हो।
हजुर।
खास कारण के थियो, किन विश्वास गर्नुभएको हजुरले?
कारण के थियो भनेदेखि म खास म आफूलाई चाहिँ रोगले होइन, मलाई एउटा समस्या पीडाहरूले गर्दाखेरि।
के समस्या पीडा थियो?
समस्या के थियो भने म पहिले अब बुवा बित्नुभयो, आवास कलिलो अवस्था बुवा बित्नुभयो। बितेपछि सबै सिरोभारो काम मै माथि परेको कारणले अनि पछि आमालाई इन्कार गर्न सकेन। जे पनि आमाबाटै नै धेरै पीडाहरू आयो, दुःख झेलो यताउति गर्दा धेरै ऋणहरू लाग्यो। ऋण लागेपछि म विदेश गएँ। विदेश गएपछि ऋण चाहिँ तिरेँ, फेरि कमाइ भएन। अनि पछि फेरि अर्को दुबई एप्लाई गरेपछि दुबईमा राम्रो कम्पनी थियो, त्यहाँ गएपछि कमाइ पनि भयो र त्यहाँदेखि घर बनाएँ, भुइँचालोले फेरि खत्तम फेदै ढाल्यो, त्यो बस्न पनि पाएन, पैसा पनि भएन। त्यसपछि फेरि मैले एकपटक त्योभन्दा पहिला मैले हाम्रो डुम्रे बजारमा सामान किन्न जाँदा यस्तै अमेरिकाहरू थिए, अब केटाकेटीहरू यस्तै येशूको बारेमा प्रचार गरिहिँड्नु भएको छ, त्यहाँ गाउँदै बजाउँदै गरेर मैले सुनिरहेको थिएँ। अनि डायरी दिनुभयो त्यो बेलामा, म त पैसा पर्छ होला भनेर मैले पैसा भयो म लिन्न भने होइन, उहाँले भन्नुभयो पैसा पर्दैन हजुर, लिनुहोस्, यो पढ्नुहोस्, तपाईँलाई राम्रो लाग्छ भने आउनुहोस् र नलागे तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ जे भयो नि, यो लिनुहोस् भन्नुभयो। त्यो रियल 2 रुपियाँको नोट थियो, त्यो 2 रुपियाँ दिन गाह्रो भएर मैले लिनु भनेको थिएँ, उहाँले दिनुभयो। त्यो पछि मैले लिएपछि राम्रो लागेको थियो। अनि आमालाई भन्दाखेरि अनि यो त हुँदैन, यो त हुँदैन भन्नुभयो, देव पितृ पूजा गर्ने भन्नुभयो। त्यहाँ त्यसपछि धेरै पीडा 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 हुँदै आएको थियो मनमा, खालि आमाको काम थियो पूजै गर्ने, मेरो मनमा थियो यो पूजा गरेर कामै छैन, ढुङ्गै मात्रै पूजा गर्ने भयो भन्दा भन्दै आखिर यहाँ पछि दुबई गएपछि दुबईमा मैले प्रभुलाई पाएँ।
ए।
एउटै बेडमा हामीहरू एउटै रुममा पाकिस्तानी, बङ्गाली, नेपाली हामी थियौँ। एकजना पाकिस्तानी हुनुहुन्थ्यो क्रिस्चियन, म नम्र बोल्ने, हाम्रो नेपालीहरू चाहिँ ए यस्तो यस्तो यो अर्कै मान्छे हो, यो हुँदैन भन्ने। उनीहरू खाने बेला प्रार्थना गर्दा रहेछ, म सुनिरहन्थेँ, उनीहरूको भाषामा प्रार्थना गर्थेँ, म बुझेको थिइनँ। र उहाँले जे ल्याए पनि बाँड्नुहुन्थ्यो। उहाँले पछि एउटा बाइबल दिनुभयो। बाइबल दिएपछि ल बहादुर भाइ यो बाइबल ल्याऊ तिमी, यो नेपाली भाषामा लेखेको छ, हामीलाई थाहा छैन, राम्रो लागे पढ, ल्याऊ, पैसा लाग्दैन, नराम्रो लाग्यो त्यो बाइबल मलाई फिर्ता ल्याऊ, च्यात्न फाड्न फ्याँक्न पाउँदैनौ, ल्याऊ म तिम्रो नेपालीलाई म दिन्छु बाइबल भनेर भन्नुभयो। त्यहाँबाट त्यो बाइबल पढ्दाखेरि मैले उत्पत्तिदेखि पढ्ने लागेँ, थाहा भएन, पढ्न त पढेँ, मैले केही पनि बुझ्न सकिनँ। पछि आमा बित्नुभयो। आमा बितेको 5 दिनमा शुद्ध भयो घरमा, म उहाँबाट आउन सकिनँ। र यता मेरो श्रीमती बिमारी थियो, त्यो भूकम्प गएको सालदेखि नै, 72 सालदेखि नै कमिलाले कम्मरमा टोके जस्तो गरेर चिसिएको गरेको भावनामा हिँड्नै नसक्ने, अब यो मर्छ भन्ने कुरो भएको थियो। त्यसपछि गाउँमा दुई चारजना क्रिस्चियन थिए, त्यहाँ आऊ मर्नुभन्दा आऊ हामी प्रार्थना गर्छौँ, तिम्रो निको हुन्छ भन्दै गर्दाखेरि मेरो श्रीमतीले पनि भने मेरो चारवटा दाजुभाइ छन्, दसैँ तिहारमा निधार खाली हुन्छ, म के गर्ने के गर्ने भन्दै थिएँ। त्यसपछि मैले भने जाउँ त नि भन्दाखेरि उहाँले फेरि गाह्रो भयो, रोकिरहेको थियो, शैतानले रोकेको रहेछ त्यो अहिले बुझ्दाखेरि। त्यसपछि फेरि आखिर लास्टै अब नहुने स्थिति भइसकेपछि मैले भने ल मरे पनि दाइभाइको निधार खाली, बाँचे पनि दाइभाइको निधार खाली, बाँच्यो भने दाइभाइको आँगनमा दिदी पनि हिँडेर त देख्न पाउँछ, बाँच्नु नै राम्रो हो, जाऊ भनेर मैले पठाएको थिएँ। पठाउँदाखेरि झुन्डाउँदै लाँदै प्रार्थना गर्दै घरमा आएर ग्रुपहरू आएर प्रार्थनाको योद्धाहरू आएर घरमा प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि मेरो श्रीमतीलाई निको हुँदै गयो।
ए।
15-20 दिनपछि त मैले 30 किलोको मल, विकासी मल बोकेर ल्याएँ खेत रोप्न भनेर भन्दाखेरि मलाई खुसी लाग्यो। त्यसपछि म उहाँ आमा बितेको पाँचौँ दिन बिहिबारको दिन थियो, मैले शुक्रबारको दिन विदेशमा फेरि मैले सङ्गति गर्ने ठाउँ पनि पाएँ। उहाँले डोर्याउनु भयो, प्रार्थना गर्नुभयो। पहिलो दिनको वचनले मलाई छोएको थियो। त्यसपछि म अगाडि बढ्दै गएँ। उहाँले पनि पुस्तकको विषय पनि मलाई यहाँबाट पढ्नुहोस् भनेर सिकाउनु भयो। त्यो पढ्दै पढ्दै जाँदाखेरि जति अगाडि बढ्यो मलाई त जानै मन लाग्ने। कुनै कुनै बेला यस्तो बेलुकीमा साथ लाग्थ्यो, गाह्रो लाग्थ्यो, होइन नजाम क्या भोलि त जस्तो लाग्थ्यो। बिहान उज्यालो भएपछि मेरो मन फेरि फ्रेस होइन, यत्रो गुरुजनहरूले बोलेको कुरा यो सत्य छ, यहाँ किन ढाँट्नु, म जान्छु भनेर जाँदै गर्दाखेरि धेरै धेरै अब मैले धेरै कुरा त सिक्न सकिनँ। दिनमा एउटा यो हप्तामा एउटा पोइन्ट कुरा सिक्दै जाँदाखेरि मलाई धेरै आशिषमय भयो। आज अहिले प्रभुको सेवा गर्न पाएको छु। मेरो यो सुसमाचार मण्डली च्याङलिङमा भएको एकजना अगुवा बाबु हुनुहुन्थ्यो, उहाँ बिहे पनि भएको थिएन।
उम्, उम्,
बिहे भएपछि उहाँ फेरि युके जानुभयो। उहाँ जाने बेलामा उहाँले भन्नुभयो, अङ्कल यो सेवा चलाइदिनु होला, केही समय म कमाउनु पऱ्यो, अनि त्यसपछि म आएपछि फेरि म चलाउँला भन्नुभयो। ल ठिक छ, प्रभुको सेवा गर्न म बाहिर देश जाने कुरो पनि भएन, म यहीँ चलाउँछु, गरिदिन्छु भनेर मैले अहिले अगुवाको सेवा गर्दैछु।
उम्,
घरमा राम्रै छ मेरो, अब परिवार अहिले सन्तुष्ट छ। म एउटा दमको रोग पनि भएको थियो, अहिले धेरै एकैचोटि त होइन, परमेश्वरले मलाई बिस्तार बिस्तार धेरै कम गर्दै आउनुभएको छ।
उम्,
किनभने अहिले मलाई धेरै मान्छेले घृणा पनि गरे, तेरो घर हातको पानी पनि खान्न। मैले आमाको क्रिया गरेको थिइनँ।
अँ,
आमाको क्रिया नगरेको कारणले मैले प्रभुलाई पाउनुभन्दा पहिले आमा बितेको, प्रभुलाई पाएपछि म आएँ र मैले त क्रिया गर्नुभन्दा भन्दाखेरि तेरो हातको पानी खान्न पनि भन्ने भएको कुरो भयो। त ठिकै छ, प्रभुलाई धन्यवाद छ। म किनभने भाइले पनि विरोध गर्यो। क्रिया हाम्रो नेपाली जगतमा के छ भने अब आमाले बाउले जिउनी राख्ने, भाइले विरोध गरेको कारणले मैले जिउनी गरेर तैँ खा, तैँले क्रिया गरी तैँ खा भनेर मैले डेढो पनि जग्गा मैले भाइलाई नै छोडिदिएँ।
उम्,
अरू दुई चारवटा सुर्का पनि भाइलाई नै छोडिदिएको छु। तर मैले जति आमाले दिनुभएको थियो त्यति मात्रै थापेर पनि आज मलाई सन्तुष्ट पर्याप्त खाना बनाउनुको अभाव छैन।
उम्, आमेन।
यति नै
अनि सुसमाचार तपाईँको छोराछोरीहरूलाई त सुनाउनु त भयो होला नि, होइन?
सुनाएको छ।
के भन्छन् उनीहरूले? किन आउँदैनन्, किन मन पर्दैन, के भन्छन् होला नि?
उनीहरूले बाहिरको कुरा सुनेको छ, बाहिरको अब अरूले यो हुँदैन, यो अर्कै धर्म हो, यो गाई खान्छ के छ, लक्ष्मी पूजा गर्नुपर्छ भन्ने कुराले उनीहरूले टेर्दैन।
ए।
हामीले भन्छौँ लक्ष्मी भयो भने किन लट्ठी लिएर धपाउने त, किन त्यो खोसेलो हाल्ने, किन पराल हाल्ने, लक्ष्मी भयो राम्रो तरिकाले पाल्नुपर्छ भन्ने मेरो छ।
अँ, अँ,
उनीहरूको चाहिँ त्यही लाठी लाएर पिट्ने, चाहिए बेला मात्रै गाई खोज्ने, यो संस्कार यस्तो भइरहेछ।
अँ।
उहाँहरूले चिनेको छैन, मैले भन्दैछु, अब उहाँहरूले मान्दैन, किनभने उनीहरू अब अरूको बाहिरको कुरा सुन्ने।
आफ्नै आमा पनि त्यसरी बिरामी भएको अनि प्रभुले निको पार्नु भएको कुरा पनि थाहा छ नि त उनीहरूलाई, होइन?
आमा थाहा छ, गर्दैन।
त्यो देखेर पनि विश्वास गर्नु होला है।
अनि अहिले हाम्रो 80 सालकै कुरो हो। एउटा दाजुले मलाई धेरै नै बाहिरी कुरामा भित्र मलाई चाहिँ अगाडि सामुन्ने छुट्टै कुरा गर्ने अनि पछाडि चाहिँ कुरा काट्ने गर्थ्यो त्यो दाजुले।
अँ,
हाम्रो एउटै खानदानको, उहाँले ए यस्तो झाँक्री बोलाउने मान्छे थियो। अनि साउनदेखि बिमारी भएको त्यो दाजु थाहा थिएन हामीलाई, आफ्नो आफ्नो काममा आफ्नो आफ्नो धन्दामा हिँड्थ्यौँ। अनि हामी मङ्सिरमा सुसमाचार सुनाउँदै जाने क्रम भयो। हामी तालिम लियौँ 7 गते, 8 गते सुसमाचार प्रचार गऱ्यौँ। प्रचार गर्दै जाँदाखेरि हाम्रो पास्टर गुरुबाहरू हुनुहुन्थ्यो भरतपुरबाट अनि हाम्रो तनहुँबाट। त्यहाँ गएपछि दाजु ओछ्यान परिरहेको रहेछ, हिँड्न नसक्ने, थला परेको। 10 दिन त मेरो बुवाले गुमुस्यारे भनेर भन्नुहुन्थ्यो। त्यहाँ उहाँले भन्नु, हाम्रो पास्टर गुरुबाले भन्नुभयो, दाजु हामी प्रार्थनामा छौँ, तपाईँ निको हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ भनेर भन्दाखेरि अब हालातै भएपछि अब मर्नुभन्दा हुन्छ, म विश्वास गर्छु भन्दाखेरि उहाँले विश्वास गर्छु भनेर स्वीकार गर्नुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ।
गुरुबाले प्रार्थना गर्नुभयो। त्यसपछि त्यो दिन रातिमा निको भयो, दिउँसो बेलुकाबाट निको भयो, रातिबाट चाप्यो। 9 गतेको दिन शनिबार थियो, सङ्गतिमा बोलाएर आए। सङ्गतिमा आउँदाखेरि उहाँले गेटभित्र पस्ने बित्तिकै, भित्र कोठामा पस्ने बित्तिकै त्यो उफ्रेर जात्रा गरेर त्यो बेसरी उफ्रेर चिच्याएर कराएको थियो। त्यसपछि हाम्रो वचन सेवामा पास्टर गुरुबाले वचन रोकेरै प्रार्थना गर्नुभयो। त्यसपछि फेरि हाम्रो वचन सेवा सकेर प्रार्थना गरेर घर पठायौँ। मैले त्यो दाजुलाई भने, दाजु भोलि आइतबार फास्टिङ उपवास हामी राख्छौँ दाईको घरमा, हामी ग्रुपहरू आउँछौँ, दाईको घरमा यसो भोजन चाहिँ गर्नुहोस्, दाल तरकारी जे छ खाना साना पकाउनु, सबै कोही पनि नखाइकन आएको हुन्छ, खाना चाहिँ दिनुपर्छ, अरू माछा मासु खर्च गर्नु पर्दैन भने। अनि त्यो दाजुले खर्च गर्ने खानासाना पकाउनु भयो, बुहारीले खाना पकाएर राखे। त्यहाँदेखि हामी ग्रुपहरू सङ्गति गऱ्यौँ, उपवास फास्टिङ उपवास प्रार्थना गऱ्यौँ। अनि त्यो दाजु खाटबाट उठ्न सकेको थिएन। हाम्रो अगुवाको मम्मीले भन्नुभयो, दाजु निको भयो? अहिले भर्खर ठिक छ, उठ्न खाटबाट उठ्न निको भयो भने हिँड्नु त आँगनमा भन्दाखेरि त्यो दाजु आँगनमा उफ्रिँदै हिँड्यो, हिँड्दै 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 गर्दाखेरि ठिक छ, अहिले दुखेको छैन, केही पनि भएन भन्नुभयो। हाम्रो गुरुबाले फोटो खिचेर भिडियो गरेर हाम्रो सञ्जालमा पठाउनु भयो। सञ्जालमा पठाएपछि उहाँहरूले धन्यवाद गर्नु, उहाँले प्रार्थना गर्नुभयो। अहिले त्यो दाजु पनि जे जे परे पनि भाइ मलाई त थाहा छैन भनिदियो भाइ, कहाँ जानुपर्छ, केही सहयोग गर्नुपर्छ, मलाई गर्नु है, म सहयोग गर्छु भनेर उहाँले भन्नुहुन्छ।
है
त्यो देखेर पनि हाम्रो अझ छिमेकीहरू उही साथको छिमेकीले अझै विश्वास गर्न सकेको छैन।
है, त्यस्तो देख्दा देख्दा पनि है।
एकदम देख्दा देख्दै अहिले त्यो भोलिपल्ट पर्सिपल्ट त भोलिपल्ट 24 गते शनि, 23 गते शनिबार, 24 गते आइतबार हामी फास्टिङ उपवास राखेपछि त्यो दाजुलाई निको भयो। 25 गते त लट्ठी टेकेर हिँड्न नसकेका मान्छे, खाटबाट उठ्न नसकेका मान्छे बारीमा मासु उखाल्नु गएको थियो। अहिले मजाले घाँस दाउरा गर्ने, कर्मी काम गर्ने, जे काम पनि उहाँले गर्नुहुन्छ। अहिले कति उहाँ 64 वर्षको उमेर भयो उहाँ दाजुको।
अहिले हजुर सुसमाचार सुनाउन हिँड्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ अब यसरी हामी एउटा माध्यम चाहिँ अलिक गाह्रो छ, कामकाजमा हामीलाई यताउति परेको बेला हुन्छ, तर झोला बोकेर हामी सुसमाचार सुनाउनु भ्याउन सकेको छैन।
ए, आफ्नै कामहरू छ होइन।
हजुर हजुर
अब यस्तै भेटघाट गर्दा हुँदाखेरि चाहिँ सुनाउनुहुन्छ?
हजुर, भेटघाटमा चाहिँ हामीले चाहिँ यो भन्ने चाहिँ हाम्रो काम चाहिँ गरिरहेको छ।
सुनाउनुहुन्छ। हुन्छ। अन्तिममा तपाईँको प्रार्थनाको केही विषय छ? तपाईँको लागि के को लागि प्रार्थना गर्न?
विशेष मेरो प्रार्थना विषय अब यो छ कि अहिले किनभने खासै मेरो समस्याहरू त यही नै अब भनिसकेँ होइन। अब खास मण्डलीमा जवानहरू सबै भड्केर गएको छ, जवानको लागि प्रार्थना गरेर अब बाल सङ्गति त्यस्तै केटाकेटीहरू सङ्गतिमा धेरै सेलाएका छन्, कमजोर भइसकेको छन्। अब हाम्रो बाँडचुँड नभएर हो कि यताको पास्टर यता जम गरेर हुन्थ्यो होला, सधैँ त्यही मात्रै भएर हो कि उहाँहरूले किनभने अलिक फोकस दिन सकेको छैन। यसको लागि प्रार्थना गरिदिनु होला।
हुन्छ
किनभने परमेश्वरको राज्य भनेको छ, कुनै अब बाइबलमा लेखिएको छ, कुनै कसै कसैले विश्वास नगरेर के हो त परमेश्वरको राज्यलाई रद्द तुल्याउन सक्छ र भनेर लेखिएको छ। तर परमेश्वरको राज्य चाहिँ रद्द हुँदैन। उहाँले चाहिँ जुन भड्केका, हराएका, सेलाएका, टुटेकाहरूलाई जोड्नु हुनुहुन्छ भनेर विश्वास छ। यसको लागि प्रार्थना गरिदिनु।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद गवाई दिनुभयो है।
हस् त, जय मसीह।
ल जय मसीह।